नेपाल एक सुन्दर देश हो। त्यसमा पनि काठमाडौँ महानगरपालिका अति प्राकृतिक रूपले सौन्दर्य भरिएको महानगरपालिका हो। त्यसमा पनि यसपालि स्वतन्त्रबाट मेयर जितेर आएपछि बालेन शाह, निकै चर्चित व्यक्ति बालेन शाहले राम्रो राम्रो काम गरेर सुन्दर सहरी काठमाडौँलाई अझ सुन्दर बनाउन खोजिरहेका छन्। सुन्धारा स्थित धरहराको छेउमा पर्खालमा कुदिएका यी तस्बिरहरूले यसलाई अझ महत्त्वका साथ देखाउँछ। सौन्दर्यतालाई अझ भरिपूर्ण गराउन पर्खालहरूमा कुदिएका यी तस्बिरहरूले सबैको मन तानिरहेको छ। काठमाडौँ महानगरपालिकालाई पुरै परिवर्तन गराउन लागेका बालेन शाहले विभिन्न योजनाका साथ अगाडि बढेर सुन्दर बनाइरहेका छन्। सफा बनाउन प्राकृतिक रूपमा धेरै बोट बिरुवाहरू वृक्षारोपण गरिरहेका छन्। ब्रुमरबाट हरेक दिन काठमाडौँको सडकहरू सफा गर्छन्। गल्लीहरूमा राम्रो पेटीहरू बनाएर हिँड्नलाई सहज बनाइरहेका छन्। लाखेको तस्बिर, घन्टीहरू, जङ्गबहादुरको तस्बिरहरू, स्वयम्भू, स्वयम्भूनाथ, धरहरा, अनेक प्राकृतिक सौन्दर्यतालाई यस कलामा परिणत गरी अझ मनमोहक देखिने गरी भित्तामा कुदिएका छन्। जङ्गबहादुरको तस्बिर त मान्छेले उभिएर तस्बिर आफ्नै फोटोमा कैद गरी लाने गरेका छन्। धरहरा अब चाँडै नै खुल्ने बुझिएको छ। धरहराको धेरै कामहरू सकिएको र अब चाँडै नै धरहरा खुल्ने बुझिएको छ। यस्तै गरी न्यु रोडको पार्किङहरू, यत्रतत्र देखिने पार्किङहरू हटाएर बालेन शाहले काठमाडौँ न्यु रोड क्षेत्रलाई सवारी साधन मुक्त क्षेत्र घोषणा गर्न अब कागजमा मात्रै बाँकी छ। उनले हरेक ठाउँमा पार्किङ गर्ने क्षेत्र पार्किङ निषेध गराउन खोजिरहेका छन्। फुटपाथको विस्तार गर्न लाग्दा बालेन शाहलाई परेको अप्ठ्यारो त सबैलाई थाहै छ। स्वतन्त्रबाट जितेर आएर होला बालेन शाहलाई काठमाडौँ महानगरपालिकामा काम गर्न त्यति सहजता भइरहेको छैन। काठमाडौँ महानगरपालिका 22 नम्बर वडाको जुद्धशालिकदेखि असन इन्द्रचोकतर्फ जाने बाटो सडक पेटी सानो रहेकोले ठुलो बनाउन खोज्दा बालेन शाहलाई परेको अप्ठ्यारो कसलाई थाहा नहोला र। कानुनी अडचनका बावजुद बालेन शाहले उक्त क्षेत्रमा सडक विस्तारमा रातारात गरेको कामको निकै प्रशंसा भइरहेको छ। बालेन शाहले काठमाडौँ महानगरपालिका वडा नम्बर 22मा जुद्धशालिकदेखि असन इन्द्रचोकतर्फ जाने बाटो पेटी सानो रहेको, उक्त क्षेत्रमा पाकेटमारीको समस्या रहेको, हिँडडुल गर्न 2 लाख व्यक्तिहरू हिँड्ने क्षेत्रमा सानो सडक पेटिका रहेकोले, सडक ठुलो रहेकोले उक्त क्षेत्रमा केही सडक पेटी ठुलो बनाई राम्रो गराउन खोज्दा उक्त क्षेत्रका वडा अध्यक्ष चिनकाजी महर्जनले न्यु रोड भनेको ठुलै सहर रहेको इतिहास रहेकोले सडकलाई घटाउन नदिने भनी आफ्ना वडावासीहरूलाई नै उतारेर सडकमा विरोध गरी बालेन शाहले गर्न खोजेको कामलाई अवरोध गरिरहेका छन्। तर पनि बालेन शाहले रातारात सडक विस्तार गरी, सडकको पेटिका विस्तार गरी उक्त क्षेत्रमा गरेको कामको सबैले जताततै प्रशंसा गरिरहेका छन् र बालेन शाह जस्तो महानगरपालिकामा गरेको कामले उदाहरणीय नगर प्रमुखको हैसियतमा सबैले बुझिरहेका छन्। बालेन शाहले गरेको हरेक कामको चारैतिर प्रशंसा भइरहेको छ। हजारौँ बिघा जमिन, हजारौँ रोपनी जमिन, व्यक्तिले हडपेको जमिन, खोला किनारामा रहेको जमिन उनले फिर्ता गरिरहेका छन्। र पनि बालेन शाहलाई काठमाडौँ महानगरपालिकामा राजनीतिक पहुँचका आधारमा आएका यी वडा अध्यक्षहरूले अवरोध गर्दा जताततै काम गर्न भने अप्ठ्यारो भइरहेको छ।